नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बन्दको बेलामा तपाईँहरूको घरमा टेक्निसियनहरू आएर फिल्टर बनाउन नसकेको अवस्थामा सानोतिनो समस्याहरू रहेछ भने घरमै पनि तपाईँहरूबाट आफै त्यसलाई मर्मत गर्न सक्नुहोला भन्ने उद्देश्यले चाहिँ एउटा सानो भिडियो बनाउन खोजिरहेका छौँ। एउटा फिल्टर तपाईँले देख्नुहुन्छ यहाँ, आरओ फिल्टर हो यो। कम्पनी जुनसुकै भए पनि आधारभूत कुराहरू सबै फिल्टरमा उस्तै उस्तै हुन्छ, अलिअलि तलमाथि हुने हो। तपाईँलाई हामीले यो फिल्टरको चाहिँ समस्या के रहेछ भन्दा फिल्टर चलिरहेको छ तर बाहिर मात्रै पानी जान्छ। हेर्नुहोस् यसरी चाहिँ पानी बाहिर गइरहेको छ, तर जति रातभरि फिल्टर चले पनि यसको चाहिँ भित्र पानी आउन सकेको छैन। यसको सम्भवतः यसका क्यान्डलहरू जाम भएका छन्। तसर्थ हामी यसलाई चाहिँ कसरी सफा गर्ने भनेर तपाईँहरूलाई चाहिँ देखाउँदैछौँ। सबैभन्दा पहिला तपाईँहरूले लाइनलाई अफ गर्नुहोस्, फिल्टरमा जाने लाइनलाई चाहिँ अफ गरिदिनुहोस्। अनि त्यस पछाडि पानीलाई बन्द गर्नुहोस्। यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ जहाँ पनि फिल्टरको लागि लगेको लाइनमा चाहिँ एउटा गेट बल्ब जस्तो राखिएको हुन्छ, त्यो सिधा हुँदा खुलेको हुन्छ। पाइप खोल्ने क्रममा चाहिँ यसरी धकेल्दा, जोडले धकेल्दा भित्र लागेको हुन्छ र यो खोल्ने क्रममा त्यहाँनिर सानो एउटा रिङ हुन्छ, त्यो रिङलाई चाहिँ एउटा हातले दबाउने र अर्को हातले चाहिँ पाइपलाई माथि तान्ने गर्नुपर्छ। बराबर तर विपरीत दिशामा बल प्रयोग गरे पछाडि यो पाइप खुल्छ र त्यसरी जबरजस्ती चाहिँ नतान्नु होला, जबरजस्ती तान्यो भनेदेखि चाहिँ त्यो पाइप चाहिँ बिग्रिन सक्छ। र अब यस पश्चात जुन बाहिरपट्टि एउटा फिल्टर छ, यो फिल्टरलाई चाहिँ खोल्नुपर्ने हुन्छ। यो फिल्टर खोल्दाखेरि चाहिँ घडीको उल्टो दिशामा यसलाई घुमाउने। तपाईँलाई सजिलोको लागि पाइप खोल्न सक्नुहुन्छ। यहाँ पनि यसरी हेर्नुहोस्, यो माथिको हातले हेर्नुहोस्, एउटा हातले माथि दबाइएको छ, अर्को हातले पाइप तल तानिएको छ। यसरी चाहिँ यो खोल्न सक्छ र यसलाई चाहिँ घडीको उल्टो दिशामा घुमाएर खोल्नुहोस् र अलिकति टाइट पनि हुनसक्छ यसो, तर खुल्छ। यसलाई तपाईँले यसरी चाहिँ खोल्नुहोस् र खोलिसके पछाडि यसको भित्र ल हेर्नुहोस्, क्यान्डलमा कति धेरै मैला छ हेर्नुहोस्, सबै माटो छ, फोहोर छ। र यो माटो फोहोरको कारणले गर्दाखेरि के हुन्छ भने फिल्टरको क्यान्डल जाम हुन्छ अनि यहाँबाट पानी अगाडि पास हुन सक्दैन। ल हेर्नुहोस् कति धेरै फोहोर छ। र यो फोहोरलाई चाहिँ तपाईँले सजिलै सफा गर्न सक्नुहुन्छ। तपाईँले यो ढुङ्ग्रो भनौँ, यो बल भनिन्छ यसलाई, यो बललाई चाहिँ यत्तिकै सफा गर्नुहोस्, जसरी भाँडा धुनुहुन्छ त्यस्तै गरी। क्यान्डलको पालि, यो क्यान्डललाई सफा गर्दाखेरि चाहिँ तपाईँले यसरी पानीको धारामा, प्रेसरले आउने पानीको धारामा चाहिँ यसरी यसलाई धुन सक्नुहुन्छ। यसलाई चाहिँ ब्रसले कोतार्ने अनि त्यस पछाडि ब्रसले रगड्ने चाहिँ नगर्नु होला, किनभने यो नरम हुन्छ, यसको जालीहरू चाहिँ च्यातिन सक्छ। यो भित्रबाट पानी गइसके पछाडि यसरी फुक्न पनि सक्नुहुन्छ। ल अब चाहिँ यो लगभग साफ भइसकेको छ। त यस्तो खालको क्यान्डलहरू धेरै लामो समयसम्म प्रयोग गर्नु उचित हुँदैन। यस्तो क्यान्डलहरूलाई चाहिँ तपाईँले पानीको क्वालिटी हेरिकन हप्तामा एकपटक सफा गर्ने र 2 महिनामा एकचोटि चाहिँ यो चेन्ज गर्दा बेटर हुन्छ। यसलाई चाहिँ जबरजस्ती धोएर पखालेर जबरजस्ती लगायो भनेदेखि चाहिँ यसबाट माटो रोकिन सक्दैन र यो माटो चाहिँ भित्रको फिल्टरभित्रको क्यान्डलमा गएर माटो जाम हुन सक्छ। हामी यो फिल्टरको मेन पार्ट खोल्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ मेन पार्ट खोल्दाखेरि चाहिँ विभिन्न कम्पनीको विभिन्न किसिमको प्याकिङ हुनसक्छ। नट बोल्टहरू तपाईँले जनरली हेर्दाखेरि यसको चाहिँ दुईवटा पार्टहरू हुन्छ। एउटा यो तलको पार्ट छ, यो तलको पार्टमा चाहिँ पानी सङ्ग्लिने हुन्छ, सफा पानी कलेक्सन हुन्छ भने यो माथिको पार्ट चाहिँ कभर हुन्छ। प्रायः जस्तो चाहिँ माथिको कभर चाहिँ देखिने हुन्छ। कतिपय फिल्टरहरूमा चाहिँ यसरी चाहिँ यो क्लोज हुन्छ, क्लोज बडी हुन्छ, यसमा चाहिँ फिल्टर क्यान्डलहरू चाहिँ देखिँदैन। तपाईँले यसरी चाहिँ नट खोलेर यसलाई चाहिँ निकाल्न सक्नुहुन्छ। ल अब यसको कभर निस्किसकेको छ। कभर निस्किँदाखेरि क्यान्डलहरू यसरी 3-4वटा 5वटा क्यान्डलहरू हुन्छ, पाइपहरू लागेको हुन्छ। पाइपको फ्लो हेर्नुपर्ने हुन्छ। जहिले पनि यो निलो पाइप, प्रायः जस्तोमा निलो पाइप चाहिँ पानी बाहिर फाल्ने खालको हुन्छ भने यो सेतो पाइप चाहिँ पानीभित्र इन गर्ने हुन्छ। तर कुनै कुनैमा चाहिँ दुईवटै सेतो पाइप पनि हुनसक्छ। प्रायः जस्तो यो कभरहरूभित्र चाहिँ साङ्लाहरू गएको पनि हुनसक्छ अनि यो कमिलाहरू पनि भित्र हुनसक्छ। यस्तो कुराहरू चाहिँ बेला बेलामा तपाईँहरूले आफै पनि सफा गर्न सक्नुहुन्छ। कतिले भन्नुहुन्छ पानीमा चाहिँ फोहोर आयो, कमिला आयो, साङ्ला आयो भनेर, यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। आफैले पनि घरमा साङ्लाहरू नियन्त्रण गर्ने, कमिलाहरू नियन्त्रण गर्ने गर्नु पऱ्यो, किन फिल्टरको त्यसमा कुनै दोष हुँदैन। यो हामी रेगुलरको सर्भिसिङमा जाँदैछौँ। यसमा पानी भित्र कम आउने बाहिर धेरै फाल्ने प्रब्लम हो। त्यसको लागि चाहिँ हामीले क्यान्डलहरू चेक गर्नुपर्ने हुन्छ। यसमा जहिले पनि दुईवटा सिस्टम हुन्छ, एउटा इलेक्ट्रिक सिस्टम हुन्छ, एउटा चाहिँ पानीको वाटर प्युरिफिकेसन सिस्टम हुन्छ। अहिले यसमा इलेक्ट्रिक सिस्टम केही पनि प्रब्लम छैन, मोटर राम्रोसँग चलिरहेछ, पानी कन्ट्रोल भइरहेको छ, सबै कुरा छ। त्यसमा चाहिँ पानी नचलेको प्रब्लम हो, पानी भित्र आएको छैन, बाहिर धेरै गएको छ भने पछाडि यसको चाहिँ क्यान्डलहरूमा प्रब्लम छ भनेर बुझ्नु।
पर्ने हुन्छ। र कहिलेकाहीँ सेलोनोइड भल्भ भन्ने हुन्छ, यहाँ सेलोनोइड भल्भ भन्ने हुन्छ। यो सेलोनोइड भल्भमा प्रब्लम भयो भने पनि पानी चाहिँ पास हुँदैन। तर सेलोनोइड भल्भबाट यदि पानी ब्लक हो भनेदेखि चाहिँ बाहिर पनि पानी जाँदैन, भित्र पनि जाँदैन, पुरै बन्द हुन्छ। र अब हामी चाहिँ यसको क्यान्डलहरू हेर्दैछौँ र क्यान्डलहरू हेर्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ दुई तिनवटा क्यान्डलहरू छ। सबैभन्दा पहिला तपाईँको अगाडि म एक्टिभेटेड कार्बन क्यान्डल देखाइरहेको छु। त्यस्तै गरी यो एन्टिअक्सिडेन्ट अल्कलाइन भन्ने भयो। त्यस पछाडि गएर यो आरओ मेम्ब्रेन लेखेको छ, यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो आरओ मेम्ब्रेन भयो। अनि यसको तलपट्टि एउटा अर्को क्यान्डल छ, तपाईँलाई म अहिले खोली देखाउँछु, बाहिरबाट देखिएन, त्यो चाहिँ सेडिमेन्ट क्यान्डल हो। र यसको क्यान्डलहरू हेर्ने क्रममा हामीले सबैभन्दा पहिला चाहिँ सेडिमेन्ट क्यान्डल खोल्नुपर्ने हुन्छ प्रायः जस्तो। अब यो देख्न सक्नुहुन्छ तपाईँ, यो सेडिमेन्ट फिल्टर भनेर। सेडिमेन्ट फिल्टर चाहिँ सुरुमै तपाईँको बाहिरबाट पानीभित्र इन्टर गरिसके पछाडि सबैभन्दा पहिला सेडिमेन्ट फिल्टरमा जान्छ। सेडिमेन्ट फिल्टरलाई चाहिँ अब एकचोटि खोलेर साफ गरौँ है त। र अर्को एउटा महत्त्वपूर्ण कुरा, कतिपय धेरै जस्तो क्यान्डलहरूको चाहिँ एक साइडबाट इन र अर्को साइडबाट आउट हुन्छ। तपाईँहरूले देख्नुभएको तपाईँको फिल्टरमा चाहिँ धेरै जस्तो क्यान्डलहरूको चाहिँ एक साइडबाट इन र अर्को साइडबाट आउट हुन्छ भने यो अहिले हामीले खोल्दै गरेको फिल्टरको चाहिँ एकै साइडमा इन र आउट छ। तर तपाईँलाई सजिलोको लागि के छ भने इन र आउट यहाँनिर कतिपय ठाउँमा लेखिएको हुन्छ, कतिपय ठाउँमा लेखिएको हुन्छ। र यदि लेखिएको भेट्नु भएन भने पनि तपाईँको चाहिँ इन चाहिँ क्यान्डलको छेउपट्टिबाट हुन्छ। जहिले पनि क्यान्डलको छेउपट्टिबाटको चाहिँ इन हुन्छ भने सेन्टरबाट निस्किने चाहिँ आउट हुन्छ। यसको मतलब पानी यहाँबाट छिरेर अनि बाहिरबाट पानी फिल्टर भएर भित्र क्यान्डलको बिचबाट चाहिँ बाहिर निस्किने हुन्छ। त्यही भएर जहिले पनि सम्झिनु होला, इन र आउट छ भने तपाईँलाई सजिलो, तर इन र आउट छैन भने बाहिरकोबाट चाहिँ इन र बिचकोबाट चाहिँ आउट। तपाईँले यसबाट पानी भित्र छिराउने हो र यसबाट पानी सफा भएको बाहिर निस्किने हो। यति बेला हामीले सेडिमेन्ट क्यान्डललाई बाहिर निकालिसकेका छौँ। यो सेडिमेन्ट क्यान्डल हो, तपाईँ देख्न सक्नुहुन्छ। यसलाई हामीले बाहिर निकालेका छौँ र यो सेडिमेन्ट क्यान्डललाई अब सफा गर्दैछौँ। यसको लागि सफा गर्नको लागि के गर्न सकिन्छ भने तपाईँको त्यही ठाउँमा जुन ठाउँबाट फिल्टरलाई पानी गएको छ त्यही ठाउँको यो पाइपलाई जोड्नुहोस्। अनि त्यस पछाडि यतापट्टि यो हेर्नुहोस्, जुन तपाईँको अघिको यो प्री फिल्टरमा यसमा जोडिएको थियो, यसमा जोडिएको फिल्टर त्यहाँनिर भएकोलाई चाहिँ हामी यही पाइप प्रयोग गर्दैछौँ। यही पाइपबाट जस्ट यसमा चाहिँ पानी दिन्छौँ हामी। यसमा पानी दिने क्रममा, यसलाई सफा गर्ने क्रममा चाहिँ के गर्छौँ भन्दा इनबाट आउट गर्छौँ। किन पानी आउटबाट इन निस्किँदाखेरि मतलब बाहिरबाट भित्र जाँदाखेरि चाहिँ ब्लक भएको छ भने अब भित्रबाट हामी पानी दिन्छौँ र त्यसलाई बाहिर सफा गर्छौँ। ल हेर्नुहोस् तपाईँ कति फोहोर छ यो तपाईँ देख्न सक्नुहुन्छ। यो सेडिमेन्टभित्र चाहिँ यति धेरै फोहोर मैला बसेको छ, त्यही भएर तपाईँको पानी चाहिँ पास नभएको हो। ल हेर्नुहोस्, तपाईँ यहाँ देख्न सक्नुहुन्छ यति धेरै मैलाहरू चाहिँ यो फिल्टरमा चाहिँ भित्र बसेको हुन्छ। यो सबै यसले छान्दा छान्दै अब यसको जीवन समाप्ततिर गएर यसले चाहिँ पानी बाहिर मात्रै फाल्ने र भित्र नजाने भएको हो। हामीले भित्रबाट पानी यसरी दियौँ, भित्रपट्टिकोबाट सेन्टरबाट पानी इन गरेका छौँ र छेउबाट चाहिँ पानी निस्किँदैछ। र यसलाई चाहिँ हामीले हल्का हल्का, धेरै नठटाउनु होला, फेरि फुट्न पनि सक्छ। अलिकति चाहिँ भाइब्रेट गरिसके पछाडि भित्रको माटोहरू चाहिँ निस्किन्छ, भित्रको फोहोर मैलाहरू चाहिँ यसरी निस्किन्छ र निकाल्नुपर्ने हुन्छ। फिल्टर चाहिँ विगत 6-7 महिनादेखि चाहिँ सर्भिस नपाएको फिल्टर भएको हुनाले पनि यति धेरै फोहोर मैला भएको हो। र यहाँ देख्न सक्नुहुन्छ अहिले तपाईँ पानी चाहिँ सङ्लो पानी आइरहेको छ। अब हामी सेडिमेन्ट कार्बनको सफाइ पछाडि अब हामी एक्टिभेटेड कार्बनको सफा गर्दैछौँ। कार्बनलाई साफ गर्ने क्रममा पनि यसमा पनि त्यस्तै छ, यसमा पनि उत्तिकै फोहोर मैला यो देख्न सक्नुहुन्छ तपाईँले। यसरी चाहिँ क्यान्डलहरू जाम भएको हुन्छ, त्यही भएर चाहिँ पानी नआएको हुनसक्छ है। यहाँनिर कार्बन सफा गर्ने क्रममा म तपाईँलाई फिल्टरभित्रको केही पार्ट्सहरू देखाउन चाहन्छु। यसमा एउटा यो यस्तो खालको डिभाइस लागेको हुन्छ, यसलाई चाहिँ लो प्रेसर स्विच भनिन्छ। कहिलेकाहीँ तपाईँको माथि टङ्कीमा पानी सकियो भनेदेखि फिल्टरलाई चाहिने स्रोतबाट यदि पानी आएको छैन भनेदेखि चाहिँ यो डिभाइसले फिल्टर चल्न दिँदैन, मतलब यसमा प्रेसर पुगेन भनेदेखि चाहिँ फिल्टर चल्दैन। त्यस्तो अवस्थामा फिल्टर एकैछिन भर्र गर्ने बन्द हुने, भर्र गर्ने बन्द हुने हुनसक्छ। त्यो चाहिँ यसको सेफ्टीको लागि राखिएको डिभाइस हो। यसलाई चाहिँ यही डिभाइस राखेर चलाउनु छ भनेदेखि चाहिँ माथिको ट्याङ्कीमा अथवा तपाईँको सोर्सको पानीमा चाहिँ प्रशस्त प्रेसर चाहिँ भएको हुनुपर्छ। यदि प्रेसर कम भयो भनेदेखि चाहिँ फिल्टर चल्दैन। र यसलाई कहिलेकाहीँ यदि तपाईँको घरमा चाहिँ प्रेसर पुर्याउन सकिने अवस्था छैन, फिजिकल्ली चाहिँ तपाईँको टङ्की एकदमै तल छ, तपाईँले कुनै एडजस्ट गरेर कुनै तरिकाले चाहिँ जुगाड लगाएर यदि फिल्टर जोड्नु भएको छ भनेदेखि चाहिँ टेक्निसियनको सल्लाहमा तपाईँले यसलाई चाहिँ बाइपास गर्न पनि सक्नुहुन्छ। यदि त्यस्तो भयो तपाईँको फिल्टरमा चाहिँ गरेर गर्ने नचल्ने यदि त्यस्तो भयो भने यो दुईवटा वायरलाई चाहिँ तपाईँले सर्ट गरिदिन सक्नुहुन्छ। यो दुईवटा वायरलाई चाहिँ छिलेर जोडिदिनु भयो अथवा यहाँबाट यहाँ जोडिदिनु भयो भने फिल्टर चाहिँ चल्छ। तर त्यो चाहिँ रिस्क हुनसक्छ, किनभने तपाईँको पानी सकिएको बेलामा पनि फिल्टर चल्छ। जसरी तपाईँको घरको आम मोटर चल्छ त्यस्तै गरी यसमा पनि मोटर चल्छ। यो मोटर चाहिँ ड्राई रन हुनु हुँदैन। यदि यो ड्राई रन भयो, पानी नआएको बेलामा पनि चल्यो भने मोटर जल्न सक्ने सम्भावना हुन्छ र त्यतिखेर तपाईँलाई चाहिँ मोटर बदल्नु पर्दा खर्चिलो हुनसक्छ। र त्यसै गरी यसको तलपट्टि यो तपाईँ देख्नुभएको छ, यो एसएमपिएस फिल्टरमा चाहिँ यो एसएमपिएस हुन्छ। यदि यो एसएमपिएस चाहिँ, यो एसएमपिएसको काम भनेको फिल्टरमा चाहिँ लाइन सप्लाई गर्ने हो, लाइन सप्लाईलाई चाहिँ रेगुलेट गर्ने हो। र कहिलेकाहीँ भोल्टेज सक भएर भोल्टेज हाई अथवा लो आयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो एसएमपिएस चाहिँ बिग्रिन सक्छ। यो एसएमपिएस जसले बिग्रियो भनेदेखि चाहिँ यो रिपेयर चाहिँ गर्नुभन्दा नयाँ चेन्ज गर्नु नै बेटर हुन्छ। कहिलेकाहीँ फ्युज गएको हुन्छ, फ्युज चेन्ज गरे पनि हुन्छ, तर धेरै जस्तोमा चाहिँ फ्युज सिस्टम भन्दा पनि रिप्लेस नै गर्नुपर्ने अवस्था हुनसक्छ। र त्यो तपाईँ देख्न सक्नुहुन्छ, यो कालो डिब्बा हुन्छ, कुनै कुनै फिल्टरको फरक हुन्छ, कसैको प्रायः जस्तो कि चाहिँ एउटै हुन्छ। यो डिभाइस चाहिँ यदि जल्यो गयो भनेदेखि चाहिँ फिल्टरमा लाइन सप्लाई हुँदैन। यदि फिल्टर चल्दै चलेन, लाइन सप्लाई भएन भने तपाईँले एकचोटि चाहिँ पावर बोर्डलाई हेर्न सक्नुहुन्छ, फिल्टरमा जाने केबललाई एकचोटि चेक गर्न सक्नुहुन्छ र त्यो चाहिँ ठिक छ बाहिरको र भित्र लाइन गएन भनेदेखि चाहिँ पोसिबली यो चाहिँ डिभाइस गएको हुनुपर्छ, यसलाई चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ। र त्यस पछाडि तपाईँले यसमा अर्को एउटा चिज देख्नुहुन्छ, यो भनेको सेलोनोइड भल्भ। मैले अघि नै भनिसकेँ, सेलोनोइड भल्भको काम भनेको तपाईँको फिल्टर चाहिँ बन्द भएको अवस्थामा पनि पानीको फ्लोलाई रोक्ने हो। जस्तो तपाईँलाई थाहा छ, यो फिल्टर चलिरहेको बेलामा मात्रै त्यो बाहिरको निलो पाइपबाट चाहिँ पानी रिजेक्ट भएको हुन्छ, तर फिल्टर बन्द भइसके पछाडि त्यो निलो पाइपबाट रिजेक्ट पानी जाँदैन। त्यसको कसरी त्यस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ यो सेलोनोइड भल्भले काम गरेको हुन्छ। यदि यो सेलोनोइड भल्भ बिग्रियो, यसले चाहिँ काम गरेन राम्रोसँग भने तपाईँको फिल्टर नचलेको बेलामा पनि पानी बाहिर गइराख्ने हुन्छ। र त्यस्तो अवस्थामा पनि तपाईँले यसलाई चाहिँ सामान्य एउटा रिपेयर गर्ने तरिका छ, त्यो चाहिँ टेक्निसियनले मात्रै गर्न सक्नुहोला। तर तपाईँले इमर्जेन्सीमा चाहिँ त्यसलाई रिपेयर गर्नतिर भन्दा पनि त्यसलाई रिप्लेस पनि गर्न सकिन्छ। यदि तपाईँले रिप्लेस गर्नुभयो भनेदेखि चाहिँ वायर जस्ताको तस्तै वायर जोडिदिने र यसलाई चाहिँ यहाँबाट खोलेर यहाँबाट चाहिँ आउट गर्ने, यताबाट आउट गरेर अनि यसलाई चाहिँ रिप्लेस गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले यो ठुलो देख्नु भएको छ मोटर, यो चाहिँ बुस्टर पम्प हो। यो विभिन्न क्यापासिटीमा हुन्छ, तपाईँको फिल्टरको कम्पनी अथवा त्यसको चाहिँ साइज अनुसार चाहिँ विभिन्न फरक फरक हुनसक्छ। यो मोटर प्रायः जस्तो चाहिँ बिग्रिँदैन, कहिलेकाहीँ मात्रै यसको चाहिँ सर्किटहरूभित्र चाहिँ बिग्रिने के अरे चान्सेस हुन्छ। तर धेरै जस्तो यसमा प्रब्लम के हुन्छ भन्दा यो ड्राई रन भयो धेरै समयसम्म भने र अथवा धेरै लामो समयसम्म चलेको हो भनेदेखि यसमा दुईवटा समस्याहरू आउँछ कमनली। एउटा चाहिँ यसले दिनुपर्ने जति प्रेसर दिँदैन, प्रेसर जति जोडले फाल्नुपर्ने हो त्यति जोडले यसले पानी फाल्दैन भने। अर्को प्रब्लम भनेको यसको तलबाट यहाँबाट चाहिँ लिकेज हुनसक्छ, यहाँबाट पानी तप तप चुहिरहेको हुनसक्छ। लिकेज भएको कसरी थाहा पाउनुहुन्छ भन्दा तपाईँको फिल्टर खोलेर हेर्दा यहाँतिर त पानी जमिरहेको हुन्छ र त्यही पानी गएर तल चाहिँ फिल्टर भएको पानीमा मिसिएर पानीको स्वाद चाहिँ खराब भएको हुनसक्छ र यतातिर खिया लागेको पनि हुनसक्छ। यो दुईवटा कमन प्रब्लम हो भनेदेखि चाहिँ कहिलेकाहीँ यसको चाहिँ भित्रको कोइलहरू बिग्रेर चाहिँ फिल्टरले यो मोटरले काम नगर्ने पनि हुनसक्छ। त्यस पछाडि तपाईँले यहाँनिर एउटा स्विच देख्नुहुन्छ, यो चाहिँ अटोकट स्विच भनेर भनौँ, यसलाई फ्लुइड स्विच पनि भनिन्छ, फ्लुइड स्विच भल्भ। यो स्विच भल्भले चाहिँ यदि राम्रोसँग काम गरेन भनेदेखि चाहिँ तपाईँको फिल्टर चाहिँ भरिएपछि नर्मल्ली अटोमेटिक अफ हुनुपर्ने, तर अटोमेटिक अफ हुँदैन। अटोमेटिक अफ नहुनुको रिजन भनेको यो फ्लुइड स्विचले राम्रोसँग लाइन कट नगरेको कारणले हो। त्यस्तो चाहिँ प्रायः जस्तो यसको तलपट्टि एउटा बल हुन्छ, अहिले म खोली देखाउँछु। त्यो बलले चाहिँ राम्रोसँग फिक्स गरेन भनेदेखि चाहिँ लाइन कट हुँदैन र फिल्टर चलिरहेको छ। त्यस पछाडि तपाईँको फिल्टरबाट भरिए पछाडि बन्द हुनुपर्नेमा यता यताबाट चाहिँ पानी बग्ने लिक हुने सम्भावना हुन्छ। र अब त यतातिर तपाईँलाई एउटा यो निलो देख्नुभएको छ, यो चाहिँ यही कम्पनीको फिल्टरहरूमा प्रायः जस्तो हुन्छ। एउटा चाहिँ स्मार्ट प्रोटेक्टर हो, यसले पनि कहिलेकाहीँ ब्लक भएर पानी चाहिँ जाम गरेको हुनसक्छ, र यसको त्यति धेरै ठुलो भूमिका चाहिँ यहाँनिर छैन, त्यही भएर म त्यतातिर भिडियो लामो हुने भएको हुनाले यसतिर लागेन। र यस पछाडि अर्को कुरा छ, यहाँनिर यो एन्टिअक्सिडेन्ट क्यान्डल भनेर देख्नुहुन्छ। यो चाहिँ खास गरी फिल्टर यो आरओ मेम्ब्रेनबाट पानी पास भइसके पछाडि पानीको पिएच मेन्टेन गर्नुको लागि यो चाहिँ राखिएको क्यान्डल हो। यसलाई चाहिँ नर्मलको सर्भिसिङमा चाहिँ खासै चलाइराख्नु पर्ने आवश्यकता हुँदैन, यसमा त्यति धेरै पानी ब्लक हुँदैन। यसलाई चाहिँ टाइम टु टाइम चाहिँ यसलाई चेन्ज गर्दा बेटर हुन्छ। जस्तो यहाँ लेखिएको तपाईँ देख्न सक्नुहुन्छ, सायद राम्रोसँग जुम भएको छैन। यसलाई चाहिँ आफ्टर 12 मन्थ्स चाहिँ यसलाई चाहिँ रिप्लेस गर्ने भनेर भन्छ। सबै क्यान्डलहरू प्रायः आफ्टर 12 मन्थमा रिप्लेस गर्नुपर्ने हुन्छ। अब यहाँनिर एउटा महत्त्वपूर्ण पार्ट छ यसको, यो तपाईँ देख्नुहुन्छ यहाँनिर चाहिँ आरओ मेम्ब्रेन भनेर लेखेको छ। यो आरओ मेम्ब्रेन भनेको यो फिल्टरको चाहिँ सबैभन्दा मेन मुख्य कुरा हो।
मेन पार्ट अथवा भनौँ न पानीलाई चाहिँ हामीले आम भाषामा भन्दा मिनरल वाटर भन्छ। त्यो मिनरल वाटर बनाउने भनेकै यो आरओ मेम्ब्रेनले हो। र यो आरओ मेम्ब्रेनका चाहिँ प्रब्लमहरू के हो भन्दा यो प्रायः जस्तो चाहिँ चोक हुन्छ। यसको पानी छान्ने जुन जाली हुन्छ त्यो जाली चाहिँ निकै मसिनो पातलो हुन्छ। त्यो जाली चाहिँ जस्तो अघिको त्यो क्यान्डलहरूबाट जस्तो फोहोर मैला आयो, त्यो फोहोर मैला गएर यसको जालीहरू चाहिँ जाम भयो भनेदेखि चाहिँ यो चाहिँ पानी आउँदैन। अब यसलाई चाहिँ एकचोटि खोली हेर्न सकिन्छ हामीले, तर यसलाई चाहिँ ठटाउने ठोक्ने पिट्ने गरेर चाहिँ यसबाट पानी निकाल्न सकिँदैन। यदि त्यस्तो गऱ्यो भनेदेखि चाहिँ मेम्ब्रेनको जाली फाट्छ। जाली फाटिसके पछाडि तपाईँको पानी प्योर चाहिँ हुँदैन। यसलाई चाहिँ तपाईँले यदि काम गर्दैछ भने ठिक छ, काम गर्न छोड्यो भने रिप्लेस नै गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँलाई हाम्रो मेम्ब्रेनलाई चाहिँ कसरी सफा गर्ने भनेर देखाउँदैछु। यो मेम्ब्रेनको नर्मली चाहिँ इन हो। मेम्ब्रेनको इनमा जहिले पनि यो आरओ मेम्ब्रेन हेर्नुहोस्, यो आरओ मेम्ब्रेनको एक साइडबाट चाहिँ एउटा मात्रै इन पोइन्ट हुन्छ भने अर्को साइडबाट यो दुईवटा पोइन्ट निस्किरहेको हुन्छ। एउटा यो पोइन्ट भयो र अर्को यो पोइन्ट भयो। र यो पोइन्टबाट जहिले पनि सफा पानी, प्योर पानी निकाल्ने पोइन्ट यो हो भने अनि यो रिजेक्ट पानी चाहिँ बाहिर वेस्टेज जाने पानी चाहिँ यसबाट निस्किने हुन्छ। अहिले हामीले यसलाई चाहिँ धेरै धेरै मेहनत गर्दैनौँ, किन भन्दा मेम्ब्रेन भनेको सेन्सिटिभ कुरा हो। यो सेन्सिटिभ कुरा चाहिँ बिग्रियो भनेदेखि चाहिँ पानीको फिल्ट्रेसन राम्रोसँग हुँदैन। यस्तो अवस्थामा हामीले यसलाई गर्न सकिने खालि यो रिजेक्ट पोइन्टबाट एकचोटि पानी पठाउने हो यसलाई। जस्तो यताबाट अहिले पानीलाई नपठाएर हामीले रिजेक्टबाट पानी हाल्यौँ। रिजेक्टबाट पानी हाल्दा भित्र भएको केही मैलाहरू चाहिँ निस्किन सक्छ। यहाँबाट केही मैलाहरू चाहिँ निस्क्यो अहिले, र अहिले चाहिँ सफा पानी आउँदैछ। तर कहिले पनि भुलेर पनि यो तपाईँले यो बिचबाट यो सेन्टर पार्टबाट चाहिँ यसलाई यो सेन्टरबाट चाहिँ पानी नदिनु होला। यदि सेन्टरबाट पानी दिनुभयो भनेदेखि चाहिँ यो मेम्ब्रेनको पर्दा फाट्छ र पर्दा फाटिसके पछाडि यसको अरू कुनै विकल्प छैन, रिप्लेस नै गर्नुपर्ने हुन्छ, पानीको स्वाद राम्रो आउँदैन। र यो आउटबाट जुन पोइन्ट छ त्यो पोइन्टबाट पानी दिइसके पछाडि केही हदसम्म मेम्ब्रेन सफा हुनसक्छ। अब हामीले सफा गर्ने काम चाहिँ सकिसकेको छ। यो सफा गर्ने क्रममा तपाईँले अलिकति यो ट्याङ्कीहरूलाई चाहिँ खोलेको बेलामा भित्रको यो बाहिरको आउटर इयर पार्टहरूलाई सफा गर्न सक्नुहुन्छ। अनि अब यो तपाईँलाई यहाँनिर चाहिँ समस्या यो फिल्टरमा चाहिँ अब यो पाइपहरू त खोलियो तर कता कताबाट कुन लगाउने भन्ने चाहिँ एउटा प्रब्लम हुनसक्छ। यस्तो अवस्थामा तपाईँले सकेसम्म एउटा एउटा मात्रै क्यान्डल खोलेर त्यो क्यान्डललाई जस्ताको तस्तै त्यही ठाउँमा राखेर मात्रै फेरि अर्को खोल्ने गर्नुभयो भने सजिलो हुन्छ। अन्यथा यहाँनिर एउटा फिल्टरको लाइन च्यानल हुन्छ, त्यो च्यानल चाहिँ सम्झिनु होला। जसरी यो इन भएको पानी छ, यो इन भएको पाइपलाई चाहिँ हामीले यसरी फलो गर्नु पर्यो। तपाईँको यो यहाँबाट बाहिरबाट आएको यो पाइप हो, अनि त्यस पछाडि यो पाइप हो, यो पाइप हो, यसरी आयो, अनि यो पाइप हो। यो पाइपको सुरुमा चाहिँ सेडिमेन्ट लाग्छ। यो तपाईँले देख्न सक्नुहुन्छ। हामीले यसमा चाहिँ सेडिमेन्ट लगायौँ र सेडिमेन्ट यो बाहिरबाट लगाउने र बाहिरबाट यसरी चाहिँ यो पुस गरी लगाउँदाखेरि चाहिँ बिसियोर है, पुस अलि राम्रोसँग गर्नु होला। यसलाई अलिकति भित्र जोडले धकेलेर चाहिँ पुस गर्नुभयो भने अनि त्यहाँनिर चाहिँ फिल हुनुपर्छ, यसरी जान्छ यी अनि भित्र चाहिँ फिल हुने गरी भित्र पसेको हुनुपर्छ, अदरवाइज त्यहाँबाट लिकेज हुनसक्छ। अनि यो तपाईँले यो क्ल्याम्पहरू देख्न सक्नुहुन्छ। क्ल्याम्पहरूलाई चाहिँ यो खास चाहिँ यो फिल्टर अडाउनको लागि राखिएको क्ल्याम्पहरू हो। यसले चाहिँ एउटा फ्रेम बनाउँछ। अब हामीले सेडिमेन्टलाई जोडिसकेका छौँ। त्यस्तै गरी अब सेडिमेन्टबाट यो सेडिमेन्टमा इन भयो र सेडिमेन्टबाट आउट, यो सेन्टरबाट आउट भएकोलाई चाहिँ फेरि यो कार्बनमा हामी चाहिँ इन गर्दैछौँ। कार्बनको आउटर इयर पार्टबाट चाहिँ इन हुन्छ। र यसरी यदि कुनै पनि क्यान्डलको तपाईँको फिल्टरको क्यान्डलमा चाहिँ एक साइडबाट इन र अर्को साइडबाट आउट पनि हुनसक्छ, तर यो फिल्टरमा चाहिँ एकैतिरबाट इन र आउट भएको हुनाले चाहिँ अलिकति चिन्नुपर्ने हुन्छ। यसरी चाहिँ यो भयो। धेरै जस्तो फिल्टरमा चाहिँ एक साइडबाट इन र अर्को साइडबाट आउट हुन्छ र त्यहाँ लेखिएको हुन्छ इन कताबाट र आउट कताबाट, वा फेरि वाटर फ्लो भनेर लेखिएको हुन्छ। त्यो चिन्हलाई चाहिँ चिन्नुपर्ने हुन्छ। र यसरी चाहिँ हामीले यो दुइटै क्यान्डलहरूलाई, तिनटै क्यान्डलहरूलाई फेरि रिप्लेस गऱ्यौँ। सबै पाइपहरू आफ्नो ठाउँमा जोड्छौँ र यो क्ल्याम्प पनि यो फिल्टरहरू अडाउनको लागि दिएको हुन्छ। यसलाई सजिलै खोलेर लगाउने गर्न सकिन्छ। यहाँनिर तपाईँलाई म एउटा कुरा देखाउन छुटिरहेको छ। यहाँनिर एउटा ब्लू कलरको क्लिप लागेको हुन्छ, यो चाहिँ लक हो। यसलाई चाहिँ सजिलै खोल्न सकिन्छ। तपाईँ देख्नु भएको छ यहाँनिर लक लागेको बेलामा यो पाइप खुल्दैन। अनि यो लकलाई चाहिँ तपाईँले यसरी चाहिँ नङ अड्काएर अनि त्यस पछाडि तान्नुभयो भनेदेखि चाहिँ लक बाहिर सजिलै निस्किन्छ। र लगाउने बेलामा पनि तपाईँले यदि लक लगाउन चाहनुभयो भने एकदम सजिलोसँग लगाउन सकिन्छ। लकको यो एउटा उठेको पार्ट हुन्छ, यो उठेको पार्ट तपाईँलाई म देखाउँदैछु। यो उठेको पार्टलाई चाहिँ यता पाइपपट्टि पारेर यसरी चाहिँ यो छिराउँदाखेरि यो चाहिँ लक लाग्न सक्छ। यहाँनिर हामीले यो फिल्टरको क्यान्डलहरू चाहिँ सबै सफा गरेर यता स्थानमा राखिसकेका छौँ र यो बाहिरको फिल्टर अघि हामीले खोलेको तपाईँलाई याद छ। यो खोलेकोमा चाहिँ एकचोटि खोलिसकेपछि राम्ररी हेर्नु होला, यहाँनिर चाहिँ इन र आउट भनेर लेखिएको हुन्छ। यताबाट इन छ अनि अर्कोतिरबाट आउट छ। यो इन र आउटलाई मिलाउनु होला, कहिलेकाहीँ चाहिँ यो मिस्टेक हुन्छ। आउटबाट इन, इनबाट उल्टा गरियो भनेदेखि चाहिँ पानीको मैलो चाहिँ भित्र फिल्टरमा जान सक्छ। र अहिले चाहिँ हामी यो उताबाट आएको पाइपलाई चाहिँ यहाँ जोड्यौँ र यो फिल्टरमा जाने पाइपलाई यसरी जोड्यौँ। र यसरी जोड्नुभन्दा अगाडि एकपटक तपाईँले पानी चाहिँ त्यहाँबाट खोलिदिनु भयो भनेदेखि यसमा भित्र जम्मा भएको एयरहरू र यो टाइट भए नभएको तपाईँ इन्स्योर गर्न सक्नुहुन्छ। भित्र एयर भएको चाहिँ बाहिर फाल्दा उचित हुन्छ। अहिले देख्न सक्नुहुन्छ हामीले यताबाट पानी खोलिसकेका छौँ र यसमा पानी अहिले भरिँदैछ र पानी भरिने क्रममा यहाँनिर चाहिँ हावा आइरहेछ। ल, पानी आइसक्यो। अब हामी यसलाई बल्ल जोडौँ। हेर्नुहोस्, हामीले यसलाई चाहिँ अन गरिसक्यौँ, सबै क्यान्डलहरू आफ्नो ठाउँमा रिप्लेस गऱ्यौँ। यो हामी मोटरको प्रेसर हेर्दैछौँ। मोटरको प्रेसर हेर्नको लागि तपाईँले यो मोटरको आउट भएको पार्ट, मोटरमा पनि इन र आउट हुन्छ, यो मोटरको आउट हो। यो मोटरको आउटबाट निस्केको पाइपमा यसरी तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ यसरी आएको छ। यो प्रेसर चेक गर्न सक्नुहुन्छ तपाईँले, प्रशस्त प्रेसर छ। यो प्रशस्त प्रेसर भयो भनेदेखि चाहिँ मोटर ठिक छ भनेर बुझिन्छ। यो फिल्टरलाई हामीले सबै क्यान्डलहरूलाई सफा गरेर फेरि पानी यसमा जोडिसक्यौँ, लाइन जोडिसक्यौँ। यसरी यो मोटरबाट आउट भएको जहिले पनि यो मेम्ब्रेनमा इन हुन्छ। यो मेम्ब्रेनमा इन भइसके पछाडि मेम्ब्रेनबाट दुईवटा धारा निस्किन्छ। मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, यो दुईवटा पोइन्ट निस्किँदाखेरि यो ब्लू कलरको जुन छ, यो ब्लू कलर चाहिँ रिजेक्ट पानीको हो भने यो व्हाइट कलर चाहिँ यो प्योर पानीको हो। हेरौँ, यो फिल्टरबाट सफा गरिसके पछाडि पानी आउँछ कि आउँदैन। र यो ब्लू कलरबाट यता निस्किसके पछाडि एउटा एफआर भन्ने चाहिँ एउटा सानो वस्तु यहाँ हुनुपर्छ। फ्लो भनेर देखाएको छ, फ्लो 300 भनेर लेखेको छ। यो 300, 450, 500, 650 विभिन्न नम्बरको हुन्छ। कहिलेकाहीँ यो फ्लो भन्ने चाहिँ यदि तपाईँको ब्लक भयो भने तपाईँको बाहिर पानी चाहिँ जाँदैन, बाहिर पानी चाहिँ जाँदैन, रिजेक्ट पानी निस्किँदैन, भित्र मात्रै पानी आउन सक्छ। र त्यो भनेको यसको लागि चाहिँ लगभग आत्महत्या जस्तै हो। यो फिल्टरलाई हामीले भित्र यसको ट्याङ्कीमा पनि फोहोर देखिएको हुनाले यसलाई चाहिँ हामी सफा गर्दैछौँ। त्यसको लागि यो खोल्ने क्रममा चाहिँ लाइन अफ गर्नुपर्ने हुन्छ, नत्र त्यहाँनिर डाइरेक्ट करेन्ट आएको हुन्छ, तपाईँलाई करेन्ट लाग्न सक्छ। सजिलो तरिका छ, यो ट्याङ्कीमा मात्रै जोडिएका नटहरू हुन्छन् केही, यो नटहरू चाहिँ खोलिदिनुहोस्। यसलाई चाहिँ एउटा नट यता छ, अर्को नट यतातिर छ र अर्को नट पछाडितिर पनि हुनसक्छ। त्यो नटहरू खोलिसके पछाडि, ट्याङ्की खोल्ने बेलामा नट खोलिसके पछाडि तपाईँले यो स्विच हटाउनु पर्ने हुन्छ। स्विच हटाउँदाखेरि तपाईँले यो तान्नु सक्नुहुन्छ, यसरी चाहिँ तान्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ पुसफिट लागेको हुन्छ। यो स्विचलाई चाहिँ मजाले समातेर यो हेर्नुहोस्, एकचोटि लगाएर देखाउँदैछौँ हामी। लगाउँदाखेरि यसरी थिचेर प्रेस गरेर लाग्छ भने अनि यसरी खोल्दाखेरि चाहिँ यसरी खोल्न सकिन्छ। यो माथिको भागलाई चाहिँ यसरी निकाल्न सकिन्छ। यसरी निकाल्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ यहाँभित्र चाहिँ फोहोर मैलाहरू, यति धेरै फोहोर मैलाहरू छ। यो पिउने पानी हो, तर यो फिल्टर चाहिँ 6-7 महिनादेखि सर्भिसिङ नभएको हुनाले यसमा चाहिँ यति धेरै फोहोर मैलाहरू जमेको छ। र यो ट्याङ्कीलाई चाहिँ मजाले हातले चाहिँ सफा गर्न सकिन्छ। यो तपाईँको अघि नै मैले भनिसकेको थिएँ, यसको बल स्विचले यदि यो राम्रोसँग काम गरेन, यसरी चाहिँ काम गर्नुपर्ने, यो यदि चाहिँ राम्रोसँग काम गरेन भनेदेखि चाहिँ यो पानी भरिए पछाडि फिल्टर मेसिन आफै बन्द हुँदैन। यति बेला हामीले यो फिल्टर सबै चाहिँ मर्मत गरिसक्यौँ। पानी चाहिँ अहिले सुचारू छ। यसलाई ब्याक टु the site आफ्नो ठाउँमा हामीले राखिसकेका छौँ। र यदि तपाईँलाई चाहिँ कुनै समस्या पऱ्यो भने, यदि भिडियोको कुराहरू केही बुझ्नु भएन भनेदेखि चाहिँ तपाईँले मलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ। 9857012335 नम्बर नोट गर्नुहोला। 9857012335मा एकपटक फोन गरेर फिल्टरको आफ्नो समस्या बताउनु भयो भनेदेखि तपाईँलाई सकेसम्म हामीले अनलाइन सपोर्ट गरेर तपाईँको फिल्टरलाई सुचारू गर्न सक्नेछौँ। फिल्टरलाई चाहिँ टाइम टाइममा सफा गर्ने र टाइम टाइममा यसको क्यान्डलहरू चाहिँ चेन्ज गर्ने। प्रायः सबै क्यान्डलहरू चाहिँ एक वर्षको लागि चाहिँ राखिएका हुन्छन् भित्रका, ती सबै क्यान्डलहरू एक वर्षभित्रमा चाहिँ चेन्ज गरिसकेको हुनुपर्छ। यदि चेन्ज गरेको छैन भनेदेखि चाहिँ तपाईँ अब तुरुन्तै लकडाउन खोलिसके पछाडि अथवा बजार सहज हुने बित्तिकै तपाईँ आफ्नो फिल्टरको क्यान्डलहरू चेन्ज गर्नलाई नजिकको सर्भिस सेन्टर अथवा तपाईँले कन्ट्र्याक्ट गरेको सर्भिस सेन्टरसँग सम्पर्क गर्नुहोला। धन्यवाद।